वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रेम कैरीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, जय गोरख।
हजुर सर, तपाईँ त राजनीतिमा पनि चाह राख्ने मान्छे होइन?
हो,
अहिले राजनीति, नेपालको राजनीति नसोचेको ढङ्गले चाहिँ उथल पुथल भएको छ होइन? यसबारे पनि जानकारी राख्नु भएको होला होइन?
छ।
जस्तो केपी ओलीलाई कसैले अपदस्थ गर्न सक्दैन भनिरहेको बेलामा अहिले फ्याट्टै लाएर जुन शेरबहादुर देउवा होइन, तपाईँको चाहिँ प्रतिपक्ष जो कि थोरै मात्रै सिट ल्याएर आफूले आफूलाई प्रतिपक्ष भनेर काङ्ग्रेसले त्यो स्थानमा थियो, त्यो अवस्थामा रहेको काङ्ग्रेसले अहिले एकाएक उसमा संसदमा चाहिँ इन्ट्री भनौँ न, प्रधानमन्त्रीको इन्ट्री मारेको छ शेरबहादुर देउवाले होइन त? यसलाई कसरी हेर्नु भएको छ?
होइन
तपाईँको यो हुन्छ जस्तो लागेको थियो कि होइन, अथवा सोचभन्दा बाहिरको कुरा थियो कि के थियो तपाईँलाई, के छ?
होइन, केपी ओलीले सबभन्दा ठुलो गल्ती के गरे भने, केपी ओली पहिले चाहिँ नि एकदम अमेरिकनहरूको ट्र्याकमा थिए, वेस्टको ट्र्याकमा गए र उनले इन्डियालाई तर्साउनु तर्साए। लिपुलेख लिम्पियाधुरा कालापानीका कुरा, अब त्यो रामायणका कुरा, अयोध्याका कुरा, यी तमाम कुराहरू केपी ओलीले गरे।
ल्याए कुरा।
त्यो गरिसकेपछि एउटा सर्टेन पोइन्टमा इन्डियनहरूले केपी ओलीलाई इन्डियनले तर्साउने, अब जोगीदेखि साँडे तर्सिने, साँडेबाट जोगी तर्सिने भने जस्तो अवस्था थियो। अचानक कहीँनिर कुनै यस्तो पोइन्ट आयो जहाँ इन्डियनसँग केपी ओली फेरि मिल्न गए र इन्डियाका गुप्तचरहरू पनि आए, भेट्न आए।
उहाँलाई भेट्ने आधा रातमा होइन,
अनि केपी ओलीले के ठाने भने अब अमेरिका त त्यसै मेरो पछाडि छँदैछ, इन्डिया पनि पछाडि आयो भने मभन्दा शक्तिशाली त कोही हुँदैन भनेर उनले चाहिँ आफ्नै पार्टीलाई त भत्ताभुङ्ग, कोही नभएको जात्रा हाँडीगाउँ जस्तो केपी ओलीले विवेकहीन तरिकाले कम्युनिस्ट पार्टीलाई भत्ताभुङ्ग पारे।
आइहाल्यो।
र त्यो पार्दाको दौरानमा केपी ओली यति कमजोर भइसकेका थिए कि उनलाई कसैले पनि रोक्न सक्ने कुरो थिएन। र फेरि इन्डियनहरूले अब उनलाई त मजा त चखाउनु थियो, उनलाई त रसियानमा त पुर्याउनु थियो, उनीहरूले उनलाई यिनले जति उनलाई साथ दिए पनि यिनले चाहिँ नि अप्पर के अरे कोशी ड्यामको कुरा, अब यो चाहिँ नि गण्डकबाट एउटा कुलो सुरुङ खन्ने कुरा, यी कुनै पनि कुराले मोदीलाई प्रभावित गर्न सकेन।
छैन हजुर।
उनीहरूले कालापानी लिपुलेख लिम्पियाधुराको जुन नक्सा पास गरेको सायद त्यस्तै केही कारणले होला, उनीहरूले केपी ओलीलाई चाहिँ एक्सेप्ट गरेनन्। केपी ओली धराशायी भए। केपी ओलीको गलत एउटा सम्बन्ध, गलत सम्पर्क र गलत मित्रका कारणले केपी ओली चाहिँ र आफ्नो व्यवहार पनि त्यस्तै अहिलेसम्म पनि उहाँले आफूलाई सुधार्नु भएको छैन। अहिले माधव नेपालहरू उहाँसँग आउँछु भन्दा भन्दै पनि उहाँ चाहिँदा नचाहिँदा चाहिँ बकवास गरेर अहिले माधव नेपालहरूले शेरबहादुरको सरकारले समर्थन गर्ने भएपछि शेरबहादुरको सरकार चाहिँ झन् बलियो भएर जाने भयो नि।
हजुर हजुर।
र यसले गर्दाखेरि के देखियो भन्दाखेरि मैले देखेको है, यहाँ चाहिँ नि कस्तो छ भन्दाखेरि अब केपी ओली मात्रै होइन कि कम्युनिस्टहरूलाई नै पनि फेरि सरकारमा आउनका लागि बहुतै गाह्रो छ। र यो चाहिँ नि तपाईँको चाहिँ नि फेरि अब काङ्ग्रेसलाई धेरै नै सुविधा छ। अब यदि सरकार अहिले विश्वासको मत पाएन भने पनि अब चुनाव त केयरटेकर गभर्मेन्ट त केपी ओली माधव के अरे यो नै भयो, शेरबहादुर नै भयो।
हुन्छ हुन्छ।
र त्यो अब कम्युनिस्टहरू शेरबहादुरको नेतृत्वमा चुनाव हुन्छ र शेरबहादुरले बहुमत ल्याउँछ, एउटा त्यो देखिएको छ।
शेरबहादुरको नेतृत्वमा चुनाव हुन्छ भन्न खोज्नु भयो।
अर्को के भएको छ भन्दाखेरि कम्युनिस्टहरू त फुटेर टुक्रा टुक्रा भएका छन्।
हजुर।
त्यसो हुनाले कुनै पनि धडलाई कसैले चाहिँ भोट दिनेवाला वातावरण छैन। अनि त्यति मात्रै नभएर नेपालमा कम्युनिस्टहरूले जुन अवसर पाएका थिए नि, त्यो अवसर अन्तर्राष्ट्रिय कारणले पाएका थिए,
अन्तर्राष्ट्रिय कारणले भने
अन्तर्राष्ट्रिय कारणले पाएका थिए। नेपालमा कम्युनिस्टहरू किन बलिया भए होइन? पटक पटक कोही अब कम्युनिस्ट क्रान्तिकारी पल्टेर कसैले फ्याट्ट बोल्दा साथ किन हिरो भइहाल्छ रातारात? त्यसको पछाडि एउटै कारण छ, कम्युनिस्टहरूलाई नेपालको धर्म, संस्कृति, नेपालको सामाजिक मर्यादाको विरुद्ध एउटा यस्तो अन्तर्राष्ट्रिय शक्तिले प्रयोग गरिरहेको छ। आज पनि मलाई लाग्छ अहिलेको विश्वमा पनि तपाईँको धेरै थोरै कम राष्ट्रहरू छन् जो वास्तवमा चाहिँ नि मानवताको शत्रु विरुद्ध लडिरहेका छन्। मानवताको शत्रु एउटा यस्तो छ जसले चाहिँ तपाईँको के गरिरहेको छ भन्दाखेरि समग्र मानव सभ्यता, संस्कृति, हिजोको मानव समुदायले आर्जन गरेका कुनै पनि तपाईँको जुन मानवताको हित गर्ने कुराहरू छन् नि, ती सबलाई तहस नहस पारिरहेको छ। अहिलेको विश्व व्यवस्थामा वास्तवमा रुस बलियो, चीन बलियो, इरानले फुर्ती गर्यो भन्ने कुरा हावा कुराहरू हुन्। यी जो अभियन्ताहरूले कुरा गरिरहेका छन् तिनीहरूले विश्वको राजनीतिको द्वन्द्व बुझेकै छैनन् अथवा बुझेर कतैबाट प्रयोग भएका छन्। म तपाईँलाई प्रश्न कुरा गर्न चाहन्छु के भन्दाखेरि अहिलेको विश्व राजनीतिमा एउटा मानवताको शत्रुले संसारलाई कब्जा गरेको छ। त्यो केबाट व्यक्त हुन्छ भन्दाखेरि त्यो कोरोना भन्ने नक्कली कहरबाट। कोरोना कसले ल्याएको हो? कोरोनाको लागि कसले फाइनेन्स गरिरहेछ? कोरोनाको लागि किन लकडाउन भइरहेको छ? जबरजस्ती भ्याक्सिनेसन किन भइरहेको छ? यो भ्याक्सिनेसनका पछाडिको जुन राजनीति छ त्यो राजनीति मानवताको शत्रु राजनीति हो। त्यो राजनीतिले रुस, चीन जस्ता देशहरूलाई पनि नङ्ग्यायो। ती कुनै पनि अहिले शक्तिहरू ती कसका लागि काम गरिरहेका छन्? अमेरिका कसका लागि काम गरिरहेको छ? ट्रम्पले किन चुनाव हार्यो भन्दाखेरि एउटा मानवताको शत्रुले संसारमा हलो हालिरहेको छ। यो सम्पूर्ण खेलहरू भइरहेको छ। र अभियन्ताहरूको कुरा सुन्दाखेरि, विश्लेषण सुन्दाखेरि, क्रान्तिकारी विश्लेषण गर्ने अभियन्ता देख्दाखेरि मलाई दुःख लाग्छ। उनीहरू पनि त्यही तपाईँको कोरोना ल्याउनेहरूका लागि काम गरिरहेका छन् अहिले। र सांस्कृतिक परिवर्तनका कुरा, तपाईँको उथलपुथलका कुरा, यो नेपालमा द्वन्द्व सिर्जना गर्ने, यो नेपालमा चाहिँ नि यो तपाईँको चाहिँ जातीय विग्रहका कुरा कसले ल्याइरहेको छ, सांस्कृतिक विग्रहका कुरा कसले ल्याइरहेको छ? तिनीहरूले सबै शक्तिहरू तिनै विग्रहकारीको पक्षमा छन्। र त्यो विग्रहकारी शक्ति भनेको त्यसले अमेरिकालाई गाँजेको छ। त्यसैले बाइडनलाई चुनाव जिताएको छ र ट्रम्पलाई हराएको छ। र त्यस्तो खालको एउटा चाहिँ तपाईँको नेपाली भाषामा भन्दाखेरि एउटा चाहिँ काँचो तपाईँको चाहिँ के अरे वायु भन्छ नि, पाको वायु भने देउता हुन्छ, काँचो वायु भने भूतप्रेत हुन्छ। त्यो विश्व राजनीतिमा एउटा भूतप्रेतको चाहिँ नि एउटा शैतानको अहिले चाहिँ कब्जा भएको छ। त्यो शैतानले चाहिँ तपाईँको नेपालको चाहिँ सारा संस्कृति सभ्यताको विरुद्ध त्यो शैतान जागेको छ। र त्यो शैतानको विरोधमा चीन छैन, त्यो शैतानको विरुद्धमा मोदी छैन, भारत छैन, भारतको हिन्दू मोदी पनि छैन, चीनको चाहिँ पूर्वीय सभ्यताको ठेकेदार सी जिनपिङ पनि मैले देखिनँ। यिनीहरू पनि त्यो भ्याक्सिन पोलिटिक्सले यिनीहरू सबलाई पतन गराएको छ। त्यसैले गर्दा हामीले बुझ्नुपर्छ अहिलेको विश्व भनेको तपाईँको चाहिँ यो भ्याक्सिनेसनवाला मानवताको शत्रुले अहिले कब्जा गरेको अवस्था छ र त्यसैको खेलौना भइरहेका छन् संसारका सबै सत्ताधारीहरू। शेरबहादुर आएर कुनै तात्विक अन्तर भयो, उसले झन् भ्याक्सिन किन्ने भनिराखेको हो।
त्यो त शेरबहादुर त भर्खर आएको त हो नि।
तात्विक अन्तर केही भयो, उसले फेरि लकडाउन लगाउने भनिराखेको छ। लकडाउन कसको? लकडाउन कोरोनाको लागि होइन, लकडाउन चाहिँ नि उनीहरूको अमेरिकामा बसेको आतङ्ककारी मालिकका लागि हो लकडाउन गर्ने। र यस्तो मानवताका शत्रुहरू यिनीहरूको विरुद्ध कोही जनता सोच्दैन। यहाँ मलाई दुःख लाग्छ नेपालीहरूको अज्ञानता, नेपालीहरूको बेकुफी। तपाईँको हेर्नुहोस् त, दिन दिनभरि घाममा खडा भएर त्यहाँ भ्याक्सिन ठोकाएर आउँछन् र आफ्नो चाहिँ तपाईँको आफ्नो भित्रको शरीरलाई सम्पूर्ण रूपमा पतन गराएर आउँछन् र आफू दिनभरि नाकमा मास्क लगाइरहेका हुन्छन्, सारा अक्सिजन शरीरको खतम पार्ने र चाहिँ तपाईँको चाहिँ यसरी मानवताको आफ्ना छातीहरू रोगी बनाउने, दिनभरि चाहिँ तपाईँको त्यो छाला बिगार्ने एउटा झोल घसिरहेका हुन्छन् सब मान्छेहरू।
सेनिटाइजर।
हो, त्यो के हो भन्दाखेरि त्यो मानवताको शत्रुको विजय हो, उसको विजय यात्रा चलेको छ। सब कुमारा भएका छन्, हाम्रा बुद्धिजीवीहरू कुमारा भएका छन्, तथाकथित क्रान्तिका कुरा गर्छन्, परिवर्तनका कुरा गर्छन्, नयाँ नयाँ विचारधाराका कुरा गर्छन्, तर तपाईँको विश्व राजनीतिमा भ्याक्सिनेसनको विरुद्ध उनीहरू बोल्न सक्दैनन्। त्यसैले गर्दा यसो हेर्छु कहिलेकाहीँ कि झन्झन मान्छेहरू सचेत हुँदै गए, झन्झन जान्दै गए, झन्झन बुझ्दै गए, झन्झन मानवता अब झन्झन सोचमा उच्च स्तरमा गयो भनेको त अवस्था त ठिक उल्टो। सबका दिमागलाई एउटा अन्तर्राष्ट्रिय शक्तिले यसरी मोहित पारेको छ, एउटा तान्त्रिक शक्ति आएको छ, एउटा तान्त्रिक शक्तिले सबलाई मोहनी लगाएको छ।
त्यस्तो पनि हुन्छ र तान्त्रिक शक्तिले सबैलाई मोहनी लाउने कुरा?
तान्त्रिक शक्ति अमेरिकी तन्त्र, अहिले अमेरिकाको चाहिँ नि तपाईँको नयाँ तन्त्र त्यो एउटा अनौठो तन्त्र छ। त्यो तन्त्रको बारेमा अहिले बल्ल बल्ल मैले एकजना पास्टर डाक्टर कालीबहादुर रोकायाले अलिकति बोलेको देखेँ मैले, र अरूको त बोल्ने हिम्मतै छैन, नत्र मलाई लाग्छ मैले पनि गरेको
ए कालीबहादुर रोकायो भने केबी रोकाएको कुरा गर्नुभयो?
हो। केबी रोकाया भन्ने पास्टर छन् नि, उनले चाहिँ नि यसको बारेमा अलिकति सङ्केत गरे, मैले एक दुई ठाउँमा देखेँ उनले बोलेको, नत्र होइन भने कोही पनि मान्छेले
के उहाँ भ्याक्सिनको विरुद्धमा बोल्नु भयो?
होइन। एउटा चाहिँ भ्याक्सिनको सवाल छैन नि, भ्याक्सिन कसको हो, कसको एजेन्डा हो, त्यो एजेन्डा कसको हो, त्यसलाई नङ्ग्याउनु भयो नि।
भ्याक्सिन त तपाईँको अहिले कोरोनाले महामारी फैलाइरहेको छ, जनताहरू पनि अब भ्याक्सिन लाउनको लागि 6-6 घन्टा लाइन बसेर भ्याक्सिन मागिरहेको छ स्थिति छ। अब तपाईँ फेरि भ्याक्सिनको विरोध गर्नुहुन्छ।
हो, यही कुरो तपाईँको दिमागमा छैन, किन तपाईँलाई थाहा छैन? तपाईँ पत्रकार हुनुहुन्छ। जब तपाईँको चाहिँ राज्यको चौथो अङ्ग नै त्यति अज्ञान हुन्छ भने अरूको त कुरा के भएर। त्यसैले मैले तपाईँलाई भनेको यो भ्याक्सिन पोलिटिक्स जुन छ नि, त्यो पोलिटिक्सले सबलाई कमारा बनाइदियो, सबलाई गुङ्गा बनाइदियो, सबलाई चाहिँ नि बुङ्गा बनाइदियो, सबलाई बेखुब बनाइदियो। त्यसैले गर्दाखेरि यो राजनीति पनि, यो मान्छेको चाहिँ नि चरित्र पनि, विचार पनि, अहिलेका मान्छे, अहिलेका चाहिँ नि मैले भने नि सबभन्दा जागरुक भनिएका अभियन्ता पनि तपाईँको विश्लेषण, सामाजिक क्रान्तिका विश्लेषण गर्दाखेरि जसरी पनि त्यो तत्त्वलाई शक्ति पुग्ने गरी
सबभन्दा पहिला त ज्यान जोगाउनु पर्यो नि त, कुरो यस्तो छ नि त, होइन?
होइन। तपाईँले यही कुरो बुझेको भए तपाईँले ज्यान जोगाउने होइन कि ज्यान फसाउने काम गरिराख्नु भएको कुरो तपाईँले बुझेको भए त यो सवालै आउँदैन थियो नि। यही कुरा त मैले भनिरहेको छु, म एक्लै छु अहिले भनेर मैले भनिरहेको कारण के हो? तपाईँले जसरी प्रश्न गरिराख्नु भएको छ नि, हो त्यस्तै छ समाज, त्यसरी समाज फँसिरहेको छ। समाज एउटा भुमरीमा छ, एउटा नक्कली भुमरीको शिकार भएको छ, एउटा साइकोलोजीको शिकार भएको छ। त्यो समाजलाई शिकार बनाउनेमा अहिलेका शासक दलहरू छन्, अहिलेका नेताहरू छन्, अहिलेका अभियन्ताहरू छन्, अहिलेका चाहिँ तपाईँको तथाकथित बुद्धिजीवीहरू सारा भयभरका त्यो भुमरीतिर जनतालाई धकेल्ने काम गरिरहेका छन्, जबकि त्यो भुमरी मानवताको शत्रुहरूले सिर्जना गरेको नक्कली भुमरी हो।
खैर यो त रहे अब कोरोनाको कुरा। के तपाईँ एउटा कम्युनिस्ट पृष्ठभूमिको व्यक्तित्व हुनुहुन्छ होइन? केही समय अगाडि तपाईँ होटल साम्बालामा युवराज, पूर्व युवराज पारसलाई भेटेको कुरा सार्वजनिक भएको थियो होइन? के अब नेपालमा राजनीतिक दलहरू चाहिँ खस्किँदै गएको होइन, अनि यो राज संस्था हाबी हुँदै गएको हो, के भन्नुहुन्छ?
होइन, राजतन्त्र जनताको मनमा त राजा त कहिल्यै पनि कमजोर थिएनन्। तर अब राजाको कमजोरी भने के देखिन्छ भने अब तपाईँको चाहिँ नि राजतन्त्रको ठेक्का अहिले बजारमा तपाईँले लिनुभयो, जुलुस सुलुस भएका, आन्दोलन भएका, राजाले ल्याउँछौँ भनेर फुर्ती गरेर हिँडिरहेका मान्छे देख्नुभयो भने ती कोही क्रिस्चियनका दलाल छन्, कोही रका एजेन्ट छन्, कोही नेपाली सेनाका एजेन्ट छन्, कोही गणतान्त्रिक नेताहरूका एजेन्टहरू बजारमा देखिराखेका छन्। त्यसले गर्दाखेरि राजतन्त्र आउने कुरो पनि एक प्रकारले जालसाजी जस्तो देखा परेको छ। त्यसले बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि राजतन्त्र आउन सक्छ, कति बेला आउन सक्छ भने जनताको बिचमा राजा स्वयं आयो भने र नेपाली जनताले साथ दियो भने राजा आउन सक्छन्। तर हिजोका पञ्चेहरू, 10 कुलाको पानी खाएका पञ्चेहरू अगाडि आएर राजतन्त्र ल्याउँछौँ भनेर फुर्ती गरेर सानातिना जुलुस निकालेर राजतन्त्र आउँदैन। हो, बुझ्नुभयो त?
हजुर।
कमल थापा टाइपका दोग्ला मान्छेहरू अब उप प्रधानमन्त्री भइराखेका छ गणतन्त्रको, राजतन्त्र ल्याउँछु भनेर कहिलेकाहीँ पाटोपुट्टो भाषण गरिदिने, त्यस्ता काम गरेर होइन। अब त्यही कमल थापा क्याबिनेटमा छोरालाई मन्त्री बनाएको को हो? त्यो के विष्ट अरे, केशरबहादुर विष्ट, उसले राजतन्त्र ल्याउँछु भनेर आउँछ?
केशरबहादुर विष्ट।
होइन? प्रकाश चन्द्र लोहनीले राजतन्त्र ल्याउँछु भनेर आउँछ?
अब केशरबहादुर विष्टले त भोलि 4 गते त कार्यक्रम गर्दै हुनुहुन्छ।
काटेर ठुटो भइसकेको रुखबाट फेरि रुख पलाउँछ कहीँ संसारमा? चलाउँदैन। त्यसैले गर्दा ती पञ्चीहरू अगाडि लागेर राजतन्त्र आउन सक्दैन, यो कुरा चाहिँ क्लियर ठान्नुहोस्।
सक्दैन।
तर राजतन्त्रका लागि नेपाली जनता चाहिँ व्यापक जनमत चाहिँ राजाको पक्षमा छ। र म चाहिँ नि यो बाइदवे चाहिँ नि सम्बाला होटलमा जहाँ युवराज पारससँग मैले त्यहाँ एउटा चाहिँ भेलामा म पनि उपस्थित भएँ, किन त्यहाँ ठुलो ग्यादरिङ थियो। मैले त्यहाँ भने कि देशको माना, आफ्नो व्यक्तिगत माना खाएर देशको गाना गाउनेहरूको एउटा चाहिँ त्यो ठुलो उपस्थिति मैले देखेँ। र मैले त्यहाँ राष्ट्रको लागि परिआयो भने कुनै पनि साम्राज्यवादीहरूसँग लड्न सक्ने शक्तिको रूपमा चाहिँ नि त्यहाँ चाहिँ नि केही न केही अभियन्ताहरू त्यहाँ थिए। र त्यस्तोमा पारस स्वयं उपस्थित हुनु भनेको धेरै राम्रो कुरा हो। मैले भनेको राजाले कुनै अँध्यारो कोठाभित्र बस्ने होइन, उनी जनताको बिचमा आउनुपर्छ। उनी चाहिँ मोटरमा लुकेर हिँड्ने होइन, सडकमा हिँड्नुपर्छ, होइन? र उनी चाहिँ जनताले जसरी दुःख गरिरहेका छन् त्यसरी दुःख गर्न सक्नुपर्छ। चिनको राजा जुन महाराजा धीराज त्यत्रो ठुलो साम्राज्यको राजा थियो, ऊ कम्युनिस्टहरूले शासन लिइसकेपछि उसले सामान्य बाग बगैँचा गोडेर किसानहरूसँग काम गरेर बस्यो। ज्ञानेन्द्र शाह पनि त्यसरी आउन सक्नु पर्थ्यो नि।
जनतासँग आउने कुरा गर्नुभयो,
जनता त्यो के ज्ञानेन्द्र शाह कुनै खेतीपाती गरेर आफूले कमाएर खाने लेभलमा आएनन्।
के पार्टी खोलेर आउने कुरा गर्नुभयो?
जापानको राजा पनि त्यस्तै हुन्छ, आफूलाई खाने आफै कमाउने भन्ने सिद्धान्त छ उनीहरूको। ज्ञानेन्द्र शाहले त्यसरी आइदिएको भए नेपाली जनताले पनि देख्ने थिए नि। हिजो फाटिया चप्पल लगाएर हाम्रा डेराहरूमा आएर भात खाने भतौडाहरू आज चाहिँ तपाईँको पजेरो चढेर हिँडिराखेका छन् र कैयौँ बङ्गला बनाएर हिँडेका छन्।
हजुर।
हो यी भातेहरू, यी विदेशीका एजेन्टहरूलाई जनताले, नेपाली जनताले चिन्ने थिए नि। तर ज्ञानेन्द्र शाह पनि उस्तै फुर्ती गरेर हिँड्छन्। मान्छेलाई ज्ञानेन्द्र शाहको पब्लिकसँग एक्सेसै छैन, ज्ञानेन्द्र शाह एउटा घेराबन्दीभित्र बसेका छन् भन्छन् मान्छेले। त त्यस्तै ज्ञानेन्द्रलाई राजतन्त्र जनताले ल्याउँछन् भनेर कसरी जनता र उनको सम्पर्कै देखिँदैन, उनी आफ्नो कोटेरीबाट बाहिर आएकै छैनन्।
र
त त्यस्तो आउने काम पारस शाहले गरेपछि मैले त्यहाँ उसलाई प्रशंसा गरेँ।
पारस शाहको नेपाली राजनीतिमा कतिको इन्ट्रेस्ट देख्नुभयो तपाईँले?
होइन, पारस शाहको इन्ट्रेस्ट नभएको भए त उनी त्यहाँ आउँदै आउँदैन थिए। उनले चाहिँ नि सबै आए अनि उनले सबैले मिलेर अगाडि बढ्नुहोस्, अभियन्ताहरूले उनले भने मिलेर अगाडि बढ्नुहोस् बढ्नुहोस्।
मिलेर अगाडि बढ्नुहोस्।
र उनले चाहिँ नि कसैसँग पूर्वाग्रह पनि राखेनन्। त्यहाँ धेरै जसो काङ्ग्रेसका मान्छे थिए उनको सभामा। अब सुशीलमान शेरचन जस्तो मान्छे त्यहीँ थियो। अब त्यो उसको चाहिँ नि अर्को के अरे त्यो के शाह अरे त्यो उसको चाहिँ नि त्यो विश्व हिन्दू युवा सङ्घको अध्यक्ष त्यो शाह, त्यो नेवी सङ्घको झन्डै सभापति भइसक्यो ऋषिकेश शाह पनि त्यहीँ थियो। म यो मानव सेवक भन्ने पनि काङ्ग्रेसकै नेता हो। अरू जिल्ला स्तरका कैयौँ नेताहरू महासमितिका सदस्यहरू त्यहाँ थिए र काङ्ग्रेसका कम्युनिस्टहरू पनि थिए त्यहाँ। र त्यसपछि गएर म जस्ता वामपन्थी भनी हिँडिरहेका मान्छे पनि थियौँ र विविध थरी थरी विचारधाराका मान्छेहरू त्यहाँ थिए।
पनि हजुर।
तर एउटा सबभन्दा सुखद कुरो के थियो भने त्यहाँ कोही पञ्च थिएन। त्यहाँ देशभक्त राजावादी राष्ट्रवादी अभियन्ताहरू त थिए, तर त्यहाँ कोही पञ्च थिएन पारसको उसमा। त्यसैले गर्दाखेरि मैले भने कि यो त राम्रो एउटा ग्यादरिङ हो, किनभने हिजो राजाको नाममा खाइ खेली फेरि चाहिँ काङ्ग्रेस कम्युनिस्टहरूसँग गणतन्त्रमा गएर त्यहाँ पनि खाइ खेली, दुनियाँभरिका नदी नाला सब बेचबिखन गरेर दुनियाँभरिका चाहिँदा नचाहिँदा काम गरेर होइन। अब एकछिनलाई मानौँ न, पशुपति शमशेरलाई कसरी मान्छेले मान्छन्, प्रकाश चन्द्र लोहनीलाई कसरी मान्छन्? महाकाली बेच्दाखेरि बेच्ने त शेरबहादुर र चाहिँ नि केपी ओली हुन्, तर त्यति बेलाको बिजुली मन्त्री को थियो? त्यो थियो नि पशुपति शमशेर।
पशुपति शमशेर
त्यति बेला परराष्ट्र मन्त्री को थियो? त्यति बेलाको अर्थमन्त्री को थियो? महत्त्वपूर्ण मन्त्रालयमा त यी के अरे यिनीहरू मण्डलीहरू थिए, पञ्चेहरू भनौँ न, पञ्चे थिए।
यिनीहरूकै थिए।
तिनै पञ्चेले अहिले हामी राजावादी राष्ट्रवादी भनेर राष्ट्रका कुरा गरेर नेपाली जनताले पत्याउँछन्?
अहिले राजा ल्याउँछु भन्दैछन् फेरि कतिले त।
तँलाई महाकाली बेच्नेहरूलाई जनताले पत्याउँछ?
राजा ल्याउँछु। हो।
हो। त्यसैले गर्दाखेरि जस्तो अब अहिले चाहिँ नि तपाईँको केशर विष्ट राजा ल्याउँछु भनेर कसरी पत्याउने?
हजुर।
ऊ राजा चाहिँ के भन्छ थाहा छ उसले? राजाको इतिहासै बिगारेको छ उसको बाउले क्रिस्चियनहरूसँग लागेर। त्यही कुरालाई अहिले उसले वकालत गरेर राजा त मेरो बाउले भनेको थियो, यो त राजाको वंश फलानु हो, ढिकानो हो, यस्तो हो, अन्टो हो, सन्टो हो भनिराखियो। त्यस्तो नचाहिने कुरा गर्ने मान्छेले राजा ल्याउँछु भने कस्तो राजा ल्याउनु खोजे हो? त्यसैले त्यो हुँदैन, त्यो त क्रिस्चियनको मान्छे हो केशर विष्ट।
हजुर। अहिले तपाईँले सुन्नु भएको होला कहीँ कतै जस्तो धर्मको नाममा होइन, हिन्दूको नाममा।
हो, धार्मिक स्वतन्त्रताको नाममा यिनीहरूले हिन्दू राज्य त ल्याउने, तर धार्मिक स्वतन्त्रता अरे क्या? धार्मिक स्वतन्त्रता भनेको क्रिस्चियनहरूलाई यहाँ डलर खर्च गर्न दिने र सारा नेपाली किन्ने, त्यो स्वतन्त्रताको लागि लडिरहेछ केशर विष्ट। त्यसैबाट पैसा पाइरहेछ। त्यसैले गर्दाखेरि यहाँ चाहिँ बरु अब क्रिस्चियनै पास्टर केबी रोकाए चाहिँ तपाईँको चाहिँ नि मानवताका अन्तर्राष्ट्रिय शत्रुका विरुद्ध खडा भएको छ। तर यिनीहरू चाहिँ त्यही अन्तर्राष्ट्रिय दानवसँग चाहिँ तपाईँ भित्रभित्र साँठगाँठ गरेर यहाँ तथाकथित परिवर्तनका एजेन्डा अगाडि सारिरहेका छन्।
हजुर।
त्यस्तो अवस्था छ।
तपाईँले सुनिराख्नु भएको होला कहीँ कतै जस्तो तपाईँको अहिले हिन्दूको नाममा खुलेका सङ्घ संस्थाहरूले आफ्नो जुन कसैले दिएको सम्पत्ति, जग्गा दान होइन सम्पत्ति, त्यसलाई पनि बेचेर अब खायो भन्ने कुरा आइरहेछ होइन। के यो दान आएको सम्पत्ति होइन त्यस्तो के बेच्न पाइन्छ?
होइन, त्यो त कसरी हुन्छ? दान भएको तपाईँको गुठीको जग्गा बेच्ने, अब संस्थाको जग्गा बेच्ने, त्यो जसले गरे पनि त्यो त अपराधै हो। त्यसमा त कसैलाई क्षमा गर्न सकिँदैन।
हजुर। अब भन्दाखेरि हिन्दूको नाम राख्ने होइन, हिन्दूको संस्था खोल्ने होइन, अनि हिन्दूको नाममा आएको दानमा आएको जग्गा जो कसैले दिएको जग्गा बेचेर अब के गरे होइन, त्यो पनि शङ्कास्पदै छ।
होइन, त्यसमा एउटा कुरो के छ भने के बेचेर कुनै इन्डियन धर्मगुरुलाई यहाँ बोलाएर सत्कार गरेको भन्ने कुरा मैले पनि सामाजिक सञ्जालमा देखेँ।
बोलाएर तपाईँको
त्यसको भित्री तथ्य के हो अहिलेसम्म मैले त्यसलाई डिटेलमा स्टडी गर्न पाएको छैन।
हजुर।
तर मैले के देखेँ भन्दाखेरि विदेशीहरूले पनि पटक पटक लाखौँ करोडौँ रुपियाँ दिएका, त्यो जुन धर्म संस्कृतिका नाममा संस्था खोलेर ठेक्का लिएकाहरूले त्यहाँ कुनै न कुनै रूपमा हिन्दू धर्मको लागि कामै नगरेको।
हजुर।
मलाई त सबभन्दा आश्चर्य के लाग्यो भन्दाखेरि म जब विश्वका हिन्दूहरूको एउटा अन्तर्राष्ट्रिय सम्मेलन भयो 2018मा तपाईँको सिकागोमा, त्यहाँ म जाँदाखेरि म एक्लै थिएँ, नेपालको डेलिगेट म एक्लै थिएँ।
मैले सुनेको थिएँ त्यो कुरा। हजुर।
होइन, यत्र यत्र हिन्दूहरूका संस्था खोलेका मान्छेहरू कोही पनि नआएका। किन भन्दाखेरि त्यहाँ त चाहिँ नि हिन्दुत्वको बारेमा अन्तर्राष्ट्रिय स्तरको एउटा बौद्धिक बहस हुने ठाउँमा यिनीहरू जाँदै नजाने। यिनीहरू अँध्यारा कोठाभित्र इन्डियन कहाँ गएर हुन्छ कि चाइनिज कहाँ गएर हुन्छ कि अमेरिकन कहाँ गएर हुन्छ कि क्रिस्चियन कहाँ गएर हुन्छ कि बाल ठाकरे कहाँ गएर हुन्छ कि मोदी कहाँ गएर हुन्छ कि, नगद लिने ठाउँमा चाहिँ जाने, तर सैद्धान्तिक छलफल बहस र चाहिँ हिन्दूहरूको पक्षमा एउटा आन्दोलन हुने ठाउँमा चाहिँ यिनीहरू कोही पनि जाँदैनन्।
जाने
मैले त्यो देखेपछि मलाई साह्रै दुःख लाग्यो र यस्तो नचाहिने कामहरू भइरहेको छ। त्यो हुने कारण के हो भने त्यो संस्थालाई पनि आफ्नो आर्थिक उपलब्धि अथवा व्यापारिक उद्देश्यको लागि प्रयोग गर्ने मान्छेहरू त्यहाँ हाबी भए।
अनुकूल। हजुर। अब हजुर हजुर
त्यहाँ हुनुपर्थ्यो कस्तो मान्छेको भन्दाखेरि जो धर्म संस्कृतिका लागि लड्न सक्ने, इन्डियामा जस्तो वीर सावरकर त्यस्ता मान्छे अगाडि आइदिएको भए, नेपालमा योगी नरहरिनाथ त्यस्ता मान्छेले बनाएको संस्था हो विश्व हिन्दू महासङ्घ।
हजुर। हजुर हजुर।
तर योगी नरहरिपछि त त्यो कसको नाममा गयो त भन्दाखेरि ठ्याक्कै जहिले पनि नगेन्द्र प्रसाद रिजाल टाइपका मान्छे त्यहाँ अध्यक्ष भए। तिनीहरूलाई त्यो हिन्दुत्व भन्ने शब्दको व्याख्या पनि गर्न जान्दैनन्, हिन्दूबारे केही थाहा पनि छैन, हिन्दू सभ्यता के हो, संस्कृति के हो, हिन्दू शब्दको अर्थ के हो तिनीहरूलाई थाहै छैन। हो, त्यसैले गर्दाखेरि के भइराखेको छ भन्दाखेरि हिन्दूहरू सबभन्दा कमजोर हुने कारण के पर्यो भन्दाखेरि हिन्दूहरूका संस्थाहरूलाई गलत किसिमका शासक प्रशासकहरूले प्रयोग गरिरहे र अन्तर्राष्ट्रिय शक्तिले प्रयोग गरिरह्यो र तिनीहरू कहिले पनि राष्ट्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, हिन्दुत्वको पक्षमा ती संस्थाले काम गर्न सकेको देखिँदैन।
हजुर।
र अहिले मलाई जहाँसम्म के लाग्छ भन्दाखेरि धेरै अभियन्ताहरूले यस विषयमा गहन अध्ययन गरेर अत्यन्तै स्पष्ट रूपमा यो कुरा अगाडि ल्याइसकेको हुनाले मैले चाहिँ अब त्यो कतिपय बेला चाहिँ त्यो यस्ता विषयहरूमा म आफू चाहिँ नि त्यति गहिराइमा जान नसकिरहेको अवस्था छ।
हजुर।
मैले चाहिँ मलाई समय पनि भएन, किन भन्दाखेरि कोरोनाको नक्कली कहरका विरुद्ध लड्दा लड्दै म अलिकति यसमा चाहिँ कति गहिराइमा जान सकिनँ।
लड्दा लड्दै होइन। हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।